छाड्दै फिल्टर गर्दै जाँदाखेरि साथी एकदमै जायज साथीहरू पनि छुट्नु भएको छ, तर त्यसलाई पार्टीको जीवन लामो हुन्छ, यसलाई चाहिँ अब आगामी अवसरहरूमा पनि न्याय गर्ने गरेर नेतृत्वले यसलाई अगाडि बढाउने नै छ।
जाउँ जाउँ साथीहरू जाउँ।
अलिकति सङ्गठनमा काम गर्नुभएका साथीहरू र ल्याटरल एन्ट्रीबाट आउनुभएको साथीहरूको सन्तुलन कुनै कुनै निर्वाचन क्षेत्रमा अथवा कुनै कुनै जिल्ला प्रदेशमा नमिलेको जस्तो पनि भान हुन सक्छ, तर त्यसलाई हामीले सच्याउँदै लाने, गुड फेथमा इमान्दारपूर्वक चाहिँ काम गर्ने भन्ने नै छ र त्यसको झल्को साथीहरूले पाउनुहुने नै छ। यसमा अब हाम्रो सबै शीर्ष नेतृत्व, महामन्त्रीजी, उपसभापतिजी, सचिवालयका सदस्यहरू र यता बालेनजीको टिम सबैजनालाई संलग्न गराएर हामीले एउटा लिस्ट चाहिँ आज तयार गरेका छौँ। यो लिस्टलाई हामी सचिवालय मार्फत सभापतिज्यू समक्ष यसलाई पेश गर्नेछौँ। अब निर्वाचन आयोगको यो माघ 6 को डेडलाइनले गर्दा आज साँझ भोलि मधेस हुँदै 6 गतेभित्र हामी सबै यो टिकट चाहिँ इस्यु गर्नुपर्ने असाध्यै होइन एकदम पेचिलो डिसिप्लिनमा बाँधिएर काम गर्नुपर्नेछ। यसलाई अब महामन्त्रीज्यूले विभिन्न लजिस्टिकल, हामी विभिन्न मोडालिटीमा पनि काम गरिरहेका छौँ। सुगम एरियाका साथीहरू यहीँ आएर पनि लिन सक्ने, तर दुर्गममा यहीँबाट केन्द्रीय सदस्यलाई नै टिकट दिएर पठाउने हो कि भन्ने सम्मका विधिहरूमा छलफल भइरहेका छन्। यसबारे छुट्टै पत्रचार हुने नै छ। यो प्रक्रियामा साथ दिनुहुने, सहानुभूति र समानुभूति दुइटै राख्नुहुने साथीहरू सबैलाई धन्यवाद। अलिकति म शिशिर खनालजीलाई यसमा केही छुटेको पूरक टिप्पणी गर्नको लागि आग्रह गर्न चाहन्छु।
पहिला मिडियाका साथीहरूलाई बिदा साथीहरूलाई धन्यवाद।
हुन्छ ल।
बालेन्द्र शाह पुग्नुभयो, सञ्चार मन्त्री जगदीश खरेल पनि आउने भन्ने कुरा सुनेका थियौँ। कहिले आउनुहुन्छ, कतिखेर आउनुहुन्छ, जानकारी पाए।
त्यो अब हामी बैठक सक्छौँ, त्यसपछि। ल, धन्यवाद छ साथीहरू।
ग्यालेक्सी।
कस्तो हुनसक्छ? अहिले राजनीतिमा अनेक खालका प्रश्नहरू उठिरहेका छन्, नयाँ पुराना दलहरू एकातिर, त्यसै पनि राजनीतिक अहिले विषम परिस्थितिमा चलिरहेको छ। तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
मैले चाहिँ यो पछिल्लो समयको जुन परिवर्तन एउटा मोड हिँडाएको छ त्यसलाई चाहिँ मैले एकदम पोजिटिभ होइन, एकदम नै अब चाहिँ राम्रो हुन्छ, यो देशले खोजेको जस्तो सोचेका जस्तो हुन्छ, यो देशलाई अब अगाडि सर्न चाहिँ कसैले रोक्दैन, यो हिसाबले चलियो भनेपछि पोजिटिभली नै।
अब अहिले त देश चलिरहेछ, तपाईँलाई थाहा छ, जेनजी आन्दोलन भयो, देशमा यति ठुलो धेरै क्षति भयो होइन, तर पुराना दलकै कारण यति क्षति भएको हो त? त्यसो भए
त्यो त 100% हो एकदमै। जब राज्यको शासक निरङ्कुश हुन्छ होइन, त्यसपछि जनताहरू चाहिँ बाहिर आउँछ क्या। जति जति नागरिकको आवाज दबाउन खोजियो त्यो त्यति उठेर आउने त हो नि। त्यो भनेको त्यो बिचमा तपाईँलाई थाहा छ त्यो बेलामा रासोपाले कति महिना उ गरेको थियो, सदन बहिष्कार गर्ने, सदनमा हामीले कति महिना चलाइरहेको थियौँ। त्यतिखेर नै सरकारले कोअपरेट गरेर होइन, त्यति बेला नै त्यति राम्रोसँग माहौल बनाइदिएको भए यस्तो परिस्थिति पनि आउँदैन थियो। एकदम निरङ्कुश सरकार जब हुन्छ, निरङ्कुश व्यक्ति त्यो तहमा हुन्छ जसले चाहिँ राज्यलाई सञ्चालित गरिरहेछ, त्यसपछि राज्यमा यस्ता किसिमका यस्तो किसिमको माहौल चाहिँ हुन्छ भने
होइन। सरकारको बागडोरमा त तपाईँ पनि, तपाईँहरूको पार्टी पनि गयो नि त होइन, दुई दुई पटक गृहमन्त्री हुनुभयो रवि लामिछानेज्यू, उहाँले खास काम के गर्नुभयो?
हजुर।
पहिलो काम चाहिँ निर्मला पन्तको घटनालाई म सार्वजनिक गर्छु, बाहिर ल्याउँछु, कारवाही गर्छु भन्नुभएको थियो। उहाँको भाषणमा मात्रै सीमित रह्यो, उहाँले काम गर्न सक्नु भएन। अनि तपाईँले अरूलाई मात्रै आरोप लगाइरहँदा तपाईँहरू कहिले कसो आफ्नो पार्टीतिर आफूतिर फर्केर हेर्नुहुन्छ कि हुन्न?
रवि लामिछानेको पार्टी खोलेको वर्ष कति भयो पहिला त्यो हेरौँ, अनि त्यसपछि रवि लामिछाने सरकारमा जाँदाखेरि कति दिन र कति महिना वर्ष सरकार चलाउनु भयो भन्ने हो। म्याजिक भएर जादुको छडीले सबै काम हुने होइन, त्यो भनेको प्रोसेसले हुने होला, टिमले गर्ने होला। जुन हिसाबले रवि लामिछाने गृहमन्त्री हुँदाखेरि चाहिँ यहाँ भएका किसान सुद्धलाई पनि सहजीकरण भएका क्षणहरू छन्। यो बिचको बोर्डर साइडको प्रब्लम्सहरू सल्टिएका थिए। मैले धेरैजना यदि तपाईँलाई याद छ भने एउटा न्युज आएको थियो यो उद्योगको साथीहरू चाहिँ गृहमन्त्री यो अर्थ मन्त्रालय गएर रवि लामिछाने गृहमन्त्री हुँदाखेरि हामीलाई सहजीकरण भएको थियो, त्यस्तै हिसाबले काम गराइदिनु पर्यो भनेर जानुभएको थियो साथीहरू। त्यो भएको हुनाले रवि लामिछाने गृहमन्त्री हुँदाखेरि रवि लामिछानेले कमिटमेन्ट गरेका कुराहरू चाहिँ कस्तो थियो भने लङ टर्म अलिकति लामो समय पाएका भए ती कुराहरू अवश्य पनि पुरा हुने थिए होइन। तर रवि लामिछानेले कति दिन पाउनुभयो भन्ने हो कि त्यति टाइममा 30 वर्षभन्दा बेसी रुल गरेका व्यक्तिहरू छन् होइन। कति 16-17 वर्ष 17-18 वर्ष भइसक्यो गणतन्त्र लिएर आएका व्यक्तिले रुल गरेको व्यक्तिहरूको काम र त्यही 21 दिन या 2-3 महिना मात्रै सरकारमा गएको व्यक्तिको तुलना गरेर कुरा गर्ने हो भन्ने त हामी कसैसँग पेसेन्स लेभल नै छैन भन्ने हो। त्यति सर्ट टाइममा उहाँले गरेका कामहरू यो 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 योहरू हुन् भन्ने कुरा हो नि त। त्यो बेलामा यो बोर्डर साइडको प्रब्लम्सहरू, चोरी पठाहरू कति चिजहरू तपाईँलाई थाहा छ। म कृषि समितिमा थिएँ। कृषि समितिमा हरेक दिन कृषि समितिमा कृषकहरू यो केराको भयो होइन, उखु किसानहरू यति धेरै दुखित भएर आए हुन्थ्यो। उनीहरूको केरा इन्डियाको केराहरू आउँथ्यो, इन्डियाको फलफुलले नेपालको बजारीकरणलाई कम दुःख दिएको थियो। त्यो कुरामा नियन्त्रण भएको थियो रवि लामिछाने हुँदा। तपाईँहरूले रिसर्च गर्दा पनि हुन्छ, ती व्यक्तिसँग कुरा गर्दा पनि हुन्छ। ठ्याक्कै त्यो टाइम पिरियडमा चाहिँ किसानहरूलाई कतिको सहजीकरण भएको थियो भनेर तपाईँहरूले त्यो उहाँहरूसँग कुरा गर्नुभयो भने तपाईँले महसुस गर्नुहुन्छ।
अब अहिले तपाईँको पार्टीका सभापति रवि लामिछानेजीलाई अझै पनि सहकारीको मुद्दा छ, उहाँ धरोटीमा रिहा हुनुभयो, मुद्दा चलिराखेको छ होइन। अब जस्तो तपाईँहरू पटक पटक रवि लामिछाने निर्दोष हुन्, राजनीतिक प्रतिशोध भयो, राजनीतिक प्रतिशोध साटियो भनेर बारम्बार आवाज उठाउनुहुन्छ कि, तर अन्य नागरिकको विषयमा त आवाज उठाएको देखिँदैन।
हजुर,
तपाईँहरू त खालि सभापतिजी निर्दोष हुनुहुन्छ भन्नुहुन्छ। तपाईँहरू
तपाईँले सदनमा हामी त्यत्रो दिन हामीले सदन बहिष्कारदेखि लगायतका कुराहरू गर्ने हो भने सदनमा तपाईँले एक दिन पनि रवि लामिछानेका कुरा गरेको देख्नु भएको छ? हामीले सदन बहिष्कार गर्दाखेरि तपाईँहरूलाई थाहा छ सदन बहिष्कार किन गरेको थियो रासोपाले?
के थियो, के मागमा गर्नुभयो ल ठ्याक्कै भन्नुहोस्।
रासोपाले के थियो? हो, त्यो कुरा त पत्रकारजीहरूलाई सोध्ने क्वेसन सोध्ने मान्छेलाई पनि एन्सर थाहा हुनुपर्छ भन्ने कुरा हो होइन।
होइन, हामीलाई थाहा छ, ठ्याक्कै भन्नुहोस् आम नागरिकलाई।
हो, त्यो भनेको सदन बहिष्कार रासोपाले यो कारणले गरेको थियो कि सदनमा त्यति बेलामा नागरिक बेचिएका थिए, 50 लाख, 50,000देखि 50 लाखसम्मका कुराहरू आएको थिए एभ्री डे। हामीसँग त हजारौँ लाखौँ इमेल्सहरू, हजारौँ लाखौँ मेसेजहरू छन् हामीसँग। हामीले त्यो बुझायौँ पनि पछि होइन, यसरी आएका छन् प्रुफहरू भनेर। त्यो बेलामा भएको नागरिक बेच्न पाइँदैन भनेर गरिएको के अरे हाम्रो त्यो बहिष्कार थियो सदनमा। सरकारले सुनेन। जबसम्म रमेश लेखक गृहमन्त्री हुँदाखेरि उहाँले राजीनामा दिनुपर्छ, यसको जवाबदेहिता उहाँ हुनुपर्छ भनेर हाम्रो बहिष्कार थियो। रवि लामिछाने निर्दोष हुन् र उहाँलाई जेलबाट निकालिदेऊ भन्ने हाम्रो बहिष्कार थिएन सदनमा। अर्को कुरा त्यसपछि त्यो लगतै कृषकको कुराहरू आयो, सहकारी पीडितकै कुराहरू पनि आयो। सहकारी पीडितको कुरा गर्ने हो भनेपछि त सहकारी पीडितको कुराहरू गरिराख्दाखेरि रवि लामिछाने सहकारीबाट पैसा लगेको भन्ने प्रुफ कहाँ भेटियो त? प्रुफ छ, प्रुफ छ भन्ने नेता कहाँ गएका छन् र त्यो प्रुफ कहाँ छ भन्ने कुरा हो नि त। त्यत्रो 900 पेजको संसदीय छानबिन समितिले ल्याएकोमा त रवि लामिछाने बकाइदा यही हो छ, रवि लामिछानेको सहकारीबाट पैसा ल्याएको लेनदेन केही पनि प्रमाण भेटिएन भने जो अध्यक्ष हुनुहुन्थ्यो सूर्य थापा, उहाँले आफैले भन्नुभयो प्रमाण भेटिएको भए त हामी छोड्थ्यौँ र भनेर। अनि त्यो कुरालाई त रवि लामिछाने गिल्छन्, हामीले कसरी मानिदिने? केस चलिरहेछ, केस सल्टिन्छ, हामीलाई पूर्ण विश्वास छ न्यायपालिकाले न्यायोचित रूपले चाहिँ रवि लामिछानेलाई न्याय दिन्छ भनेर। यो फौजदारी मुद्दामा पनि जाँदैन थियो यो त। ल यो गयो भने पनि त यो कम्पनी ऐन अन्तर्गत जाला। कम्पनी ऐन अन्तर्गत रवि लामिछानेले कम्पनीमा आएको पैसाको हिनामिना गरे भन्ने आउला नि होइन। त्यो त कम्पनीको मान्छेले मुद्दा लगाउनु पर्ने हो त। यहाँ त त्यस्तो केही छँदै छैन, सिधा फौजदारी मुद्दा लगाएको छ। कुनै पनि कम्पनीको, एउटा प्राइभेट कम्पनीको मुद्दालाई फौजदारी मुद्दा बनाएर हाल्न मिल्छ? त्यो त कानुनको विपरीत कुरा भएको हो। हाम्रो कुरा यतिमा त सदनमा हामीले कहिले पनि सदन बहिष्कार रवि लामिछानेलाई न्याय दे भनेर भएको होइन। र सदन यो चिज रवि लामिछाने आफैले पनि सदन मेरो लागि बहिष्कार गरौँ उहाँले आफैले पनि भन्नु हुँदैन।
होइन, तपाईँले आफ्नो हरियो पोसाक जस्तो झन्डा प्रदर्शन गर्नुभयो संसद भवनमा भनेको रवि लामिछानेलाई लक्षित गरेर, त्यो विषय त आम प्रश्न उठ्यो नि त, निलो क्रान्ति होइन, संसद भवनभित्रै निलो क्रान्ति गर्न किन आवश्यक थियो त्यसो भए?
निलो क्रान्ति हो त्यो, त्यो भनेको होइन नि, त्यो निलो क्रान्ति हो, निलो क्रान्ति हो। कालो त्यो आवश्यक थियो। आवश्यक किन थियो भने त तपाईँलाई फोन आउँछ होला, तपाईँ मिडियाकर्मी हो, हामीलाई पनि रात दिनै मैले 3 जना मात्रै बहिनीहरू अस्ति कतारबाट ल्याएर आएको छु, रात दिनै हामीलाई फोन आउँछ होइन, रुन्छन् अनि पीडा देखेर बस्नु। रवि लामिछाने त्यही व्यक्ति हो, 50-60 महिलाहरूलाई त्यहाँ रेप भएर म मर्छु भन्ने व्यक्तिहरूलाई ल्याएर आएको मान्छे नि त, उसलाई थाहा हुन्छ पीडा त्यहाँको व्यक्तिहरू, हामीलाई त थाहा हुन्छ। मान्छेले ऋण खोजेर आफ्नो जग्गा बेचेर विदेश उडेर आउँछन्, त्यसकै 50 लाख 30 लाख रुपियाँ खाने सेटिङमा मान्छे बेच्ने, त्यो बेच्दाखेरि कुन चाहिँ क्रान्ति गरेर आफ्नो मान्छे नेपाली बेच्न पाइँदैन भन्ने कुरा थियो। त्यसको लागि निलो क्रान्ति होस् या जे क्रान्ति होस् चाहिन्छ, जुन क्रान्ति चाहिन्छ हामी त्यो क्रान्ति गर्न तयार थियौँ र हामीले निलो क्रान्ति गरेको हो।
रासोपाले छ नि विनिताजी, अलिकति चिटिक्क परेकी, अलि ह्यान्डसम अनि अलिकति ब्युटिफुल मान्छेलाई, हिरोलाई, हिरोइनलाई मात्र रासोपाले समानुपातिकको बन्द सूचीमा अथवा समानुपातिक उम्मेदवार बनाउँदो रहेछ भनेर पुरानै पार्टीको झल्को दिएको परिप्रेक्ष्यमा तपाईँले चाहिँ के भन्नुहुन्छ? माफ मागेर त पाइँदैन होला फेरि।
पुरानै पार्टीले चाहिँ त्यत्तिको इलिजिबल मान्छेलाई लिएर आइदिएको भए पनि केही फरक पर्दैन थियो।
मतलब ह्यान्डसम चिटिक्क परेकालाई, फिल्मको हिरोलाई
कसैको श्रीमती होइन, नो नो नो, तपाईँको नो नो नो, त्यो अहिले साइडमा राख्नुहोस्।
साइडमा किन?
त्यहाँ हामीसँग आएको व्यक्ति कोही नेताको श्रीमती पनि होइन, कसैको गर्लफ्रेन्ड पनि होइन, या कसैको श्रीमान होइन, त्यस्तो छैन होइन। म तपाईँको जवाफमा आउँछु, रुक्नुहोस्। र अर्को कुरा, रासोपा भन्ने नाम आए पनि पुरानो रासोपाको लिस्ट हेर्नुहोस् र अहिले आउनुभएको जस्तै बालेनजीकोबाट आएको नाम हेर्नुहोस्, कुलमानजीकोबाट नाम आएको हेर्नुहोस्। सभापति रवि लामिछानेले म ठिक छ नि त, देशकै लागि अहिले यस्तो परिस्थिति भयो, त्यत्रो दसैँको मुखमा आमाबाले आफ्नो बच्चा गुमाउनु, तिहारको मुखमा दाइ बहिनी दिदीबहिनीहरूले आफ्नो दाइ भाइ गुमाउनु त्यो ठुलो चोट हो, एकदम ठुलो चोट हो होइन। यो परिस्थिति देशमा आइसक्दाखेरि चाहिँ म सब बरु म लिँदैन, म ल तपाईँ नै बन्नुहोस् प्रधानमन्त्री, आइदिनुहोस् भनेर ल्याएर आएको व्यक्ति हो उहाँ। रासोपा त्यो एउटा ठाउँ हो जसले चाहिँ कसैको केही सङ्गठन पनि थिएन, कसैको केही पनि थिएन, तर एकजुट हुँदाखेरि चाहिँ यो देशले जुन भोग्नु पर्यो अब आइन्दा चाहिँ भोग्नु नपरोस् है, मैले गर्नुपर्ने त्याग मैले गर्छु भन्ने पार्टी हो रासोपा। त्यसमा आउनुभएको साथीहरूले ल तपाईँको लिस्ट दिनुहोस् न भनेर उहाँहरूले आफ्नो लिस्ट दिइराख्दाखेरि चाहिँ त्यही कुरा हाम्रो भएको थियो, त्यही कुरामा उहाँले पठाएको लिस्ट समावेश गरेको।
लिस्ट त हेर्नु पर्दैन, हिरोइन हिरोहरूलाई मात्र समेटेको छ, राजनीतिक ब्याकग्राउन्डै छैन।
ए त्यो होइन, राजनीतिक ब्याकग्राउन्ड हुँदैन, मेरो पनि राजनीतिक ब्याकग्राउन्ड थिएन।
हेर्नुहोस्, यो देशको प्रधानमन्त्री र कतिवटा प्रदेश छन् भन्ने कुरो पनि थाहा नभएका मान्छेलाई
म फिल्म डिरेक्सन पढेको मान्छे हो, म आफै पनि है, म फिल्म डिरेक्सन पढाए मान्छे हो। म पोलिटिक्समा आएँ, म आइसकेपछि तपाईँहरूले कतिजनाले याद गर्नुभयो होला, सदनमा खस भाषा पहिलोचोटि बोलिएको थियो, सदनमा खस लुगा पहिलोचोटि लगाएर आइएको थियो। मैले मेरो पहिचान खोजेको थिएँ। म फिल्म डिरेक्सन नै पढेको, राजनीतिको मलाई राजनीतिको र पनि थाहा थिएन। तपाईँको राजनीतिक भवनमा आउनुभन्दा अगाडि मैले कुर्ता सुरुवाल सुद्धा पनि लगाउँदिनँ थिएँ, म त्यो व्यक्ति हो। त्यो भएको हुनाले कोही व्यक्ति आएर काम गर्छु भनिराख्दाखेरि, गुड इन्टेन्सन ल्याएर आइराख्दाखेरि त्यो व्यक्तिलाई कति लेभलसम्म खेद्ने भन्ने कुरा मात्रै हो। म फिल्म डिरेक्सन पढेको व्यक्ति हो। म फिल्म डिरेक्सन पढिराख्दा म 26 वर्षको बच्चा थिएँ र मैले फिल्म डिरेक्सन पढेको मान्छे आउनु हुँदैन थियो भने आज कर्णालीको खस सभ्यताको भाषा कसैले बुझ्दैन थियो होला, खस सभ्यताको विषयको विषयमा सदनमा बोलिँदैन थियो होला। त्यो लिपुलेख लिम्पिया धुवारामा नेपाली नागरिकले भारतको बाटो हिँड्नु पर्यो, प्रधानमन्त्री केपी ओलीज्यू बाटो कहिले बन्छ भनेर त्यो आवाज उठ्दैन थियो होला, कर्णालीको भाषा बुझिँदैन थियो होला।
ठिक छ,
त्यो भएको हुनाले यो एउटा लालसाना लाउन छोडिदिउँ। कस्तो व्यक्ति आउनु पर्यो त त्यसो भए? मेरो क्वेसन तपाईँहरूलाई हो है, एक सेकेन्ड, कलाकर्मीको होइन, एकछिन
कलाकार र कलाकर्मीले मात्र होइन, ल उहाँहरूले त देश बनाउनुहुन्छ अरे, तर घरकै दुई भाइ त आउनु भएन नि, आसिफ र असिमजी गलत भएन भने।
हो। त्यसपछि उहाँले ब्याक लिनुभयो कि लिनु भएन? ब्याक लिनुभयो कि लिनु भएन? ब्याक लिनुभयो उहाँले।
तर गल्ती गर्नेलाई तपाईँहरूलाई छुट छ त्यसो भए भने,
होइन, गल्ती गरेर ब्याक लिनु त फेरि परिणामको विषय हो नि त।
तपाईँलाई एउटा कुरा कस्तो कुरा हो क्या, सुन्नु न, गल्ती नै गर्दैनौ भन्ने कुरा चाहिँ यो कसैले एक्सेप्ट नगर्नु छैन।
गल्ती नै गर्दैन भन्ने पार्टीलाई फेरि गल्ती गर्ने छुट छ भने क्या?
मान्छे रोबोट होइन। मबाट भएका धेरै अहिले यहाँ बोल्दा बोल्दै पनि मैले कति त्रुटि बोलिरह होला के, कति के बोलिरह हो, म मान्छे हो, म रोबोट होइन। मेरो दिमागमा यतिकै फिट गर्यो टक्क टक्क त्यो बोल्यो भन्ने हुँदैन होइन। त्यो भएको हुनाले एउटा कुरा चाहिँ के भने हामीलाई कस्तो नेता चाहिएको छ भने घुस नखाओस्, भ्रष्टाचार नगरोस्, च्याट च्याट चप्पल लगाएर घरमा खाना पनि नभएको व्यक्तिहरू राजनीतिमा आइसकेपछि काठमाडौँमा 5 तले 10 तले घर लगाएर करोडौँको गाडी चढ्ने हैसियत बनाएर आफ्नो जिल्लाका व्यक्तिहरूलाई प्लेन चढ्ने औकात छैन भन्ने नेता चाहिएको हो कि सेल्फ डिपेन्ड छन्, आफ्नो इन्कम छ, आफ्नो सबै ठिक छ, अब मसँग मेरो पैसा पनि छ, मेरो इन्कम छ, मेरो सब छ, म क्लियर तरिकाले मलाई घुस खानु छैन, म क्लियर राजनीति गर्छु भन्ने मान्छे चाहिएको हो। पैसा छैन, केही छैन, अनि त्यो मान्छेलाई ल्याएर आउने अनि राजनीतिमा राखिदिने अनि घुस खायो पनि भन्ने, त्यस्तो हुँदैन। मान्छे आउँदाखेरि चाहिँ अलिकति।
पनि नहुँदाखेरि त्यत्रो सम्मान गरेर 18% कति 18% दिएर ल्याएको छ। जसरी बालेन मेयर साहबको त अब पार्टी नै खुलेको छैन, उहाँलाई 40% दिएको छ।
पार्टी नै छैन।
यो किन त्यसरी दिएको हो भन्दा नेपाल आमालाई, यो देशलाई बनाउनको लागि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रवि लामिछानेज्यूले प्रधानमन्त्रीको सम्म चाहिँ नि पद उहाँले अरूलाई समर्पण गरेर, अरूलाई प्रस्ताव गरेर यो एकीकरण गर्न सक्नुभयो। उहाँको महानता, उहाँको त्यागलाई यो देशले जुग जुगसम्म सम्झिएर रहनेछ र उहाँहरूले पनि यसलाई, यो उहाँहरूको राष्ट्रिय स्वतन्त्र पार्टीको त्यागलाई उहाँहरूले पनि बुझिदिन जरुरी छ। तर यो नबुझिकन अब आउने बित्तिकै हामी नभए राष्ट्रिय स्वतन्त्र पार्टी नै बन्दैन, हामी जाने बित्तिकै यो रासोपा पनि रहँदै रहँदैन भनेको जस्तो अहमता घमण्ड गरेर मेरो गोरुको 12 टक्का भन्नुभयो भने यहाँ भएका यत्रो 4 वर्षदेखि योगदान गरेको, रातभरि दिनभरि खटेर गाउँ गाउँमा वडा समिति, नगर समिति, पालिका समिति बनाउन अहोरात्र खट्ने चाहिँ नि यहाँका चाहिँ कार्यकर्ताहरूलाई चित्त दुख्ला नि त। अनिखेरि उहाँ सबै कुरा उहाँहरूलाई मात्रै दिएर यो पार्टीमा भएका यस्ता इमान्दार कार्यकर्ताहरू चाहिँ बाहिरिने हो र। अनि त्यो भावनाले उहाँहरूले अस्ति जुन समानुपातिक सूची फेरि अर्कै लिएर जानुभयो भन्दाखेरि उहाँहरूको लोकप्रियता हामीले जुन उचाइमा देखेको छौँ त्यो लोकप्रियता चाहिँ ह्वात्तै घटेर तल आयो कि भन्ने जस्तो लागिरहेछ।
हो,
तर यो सबै सुरुमा त्यस्तै हो जहाँ पनि
सँगै बस्न सक्ने माहौल त्यसले बिगार्छ।
होइन। अहिले त भर्खर एकीकरण भएको छ, यति बेला यो साधारण कुराहरू हुन्, यसलाई कसैले ठुलो इस्यु बनाउनु पर्दैन। तर बिस्तारै बिस्तारै यो सेट हुँदै जान्छ।
तर समानुपातिकमा नि डाक्टर साहब होइन, समानुपातिकमा नि प्रत्यक्ष चुनाव लड्न सक्ने, जनतामा चिनिएका, पैसावाला होइन, चर्चित मान्छेहरूलाई पनि समानुपातिकमा राखियो भन्ने त विवाद भयो नि त्यो विषयमा।
अब समानुपातिक हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ के थियो भन्दा तपाईँको चाहिँ देशभरिबाट कार्यकर्ताहरूले, राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताहरूले, शुभचिन्तकहरूले भोट हालेर कसलाई चाहिँ नि राष्ट्रिय के अरे यो रासोपाको चाहिँ समानुपातिक बनाउने भन्ने हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको नीति नियम थियो।
प्राइमरी इलेक्सनमा हो।
प्राइमरी इलेक्सन गरेर जितेर आएपछि मात्रै अगाडि बढ्न पाइन्थ्यो भने अहिले एकीकरण भइसके पश्चात चाहिँ उहाँहरूको जुन यति यति भाग उहाँ पाउने भन्ने जुन सहमति थियो त्यो सहमति अनुसार यो मिलाउनको लागि यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको इमान्दार कार्यकर्ताहरूको धेरै चित्त दुखी राखेको हामीले पाएको छौँ। रासोपाको यत्रो रात दिन खटी त्याग तपस्या गरेर चाहिँ यो आफ्ना व्यापार व्यवसाय सब डामाडोल पारेर चाहिँ देशको लागि के गरौँ भन्ने होनहार जुन युवाहरू छन्, जुन कार्यकर्ता छन्, उनीहरूले चित्त दुखाएर पनि आफूले त्याग गरेका छन् भने उहाँहरू चाहिँ आउने बित्तिकै हामीलाई सबै कुरा चाहियो भनिदिँदाखेरि अलिकति सुहाएन कि जस्तो मलाई लागिरहेछ।
डाक्टर साहब, तपाईँको जिल्लामा पनि अब तपाईँ पनि पार्टी स्थापनादेखि नै खटिरहनु भएको छ, जिल्ला दौडिनु भएको छ, केन्द्र दौडिनु भएको छ, टोल गाउँ बस्ती समाजसेवामा त्यत्तिकै सक्रिय हुनुहुन्छ।
हो, हजुर।
तपाईँले पनि कतै बालेन कुलमानको त्यो भागबण्डालाई मिलाउँदाखेरि तपाईँको पनि अबको प्रत्यक्षमा उठ्ने आकाङ्क्षा कतै घुम्ने हो कि के छ यो विषयमा?
यसमा मलाई चाहिँ अब त्यो समानुपातिकमा मलाई पनि अफर आएको हो, समानुपातिकमा बस्नको लागि अफर आएको हो। ताराबहादुर कुँवर, डाक्टर ताराबहादुर कुँवर यत्रो सङ्घर्ष गरेर इतिहास बनाएर आएको मान्छे कहाँ समानुपातिकमा बस्छन्? जनता माझ गएर जितेर आउँछु भनेर मैले भनेको हो। त्यही भए हुनाले अहिले म समानुपातिकमा मैले उम्मेदवारी पनि दिइसकेको अवस्था छ र काभ्रे पलाञ्चोक जिल्लाको क्षेत्र नम्बर 2 मा मैले चाहिँ त्यहाँ मैले यदि पार्टीले अथवा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै दिएर पनि हुँदैन, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ प्राइमरी इलेक्सन हुन्छ, हाम्रो त्यहाँको कार्यकर्ताहरूले मलाई पत्याउनु पर्यो।
जिल्लाबाट
यदि मलाई पत्याएछन् अथवा केन्द्रले पनि त्यसलाई सदर गरेछ भनेदेखि काभ्रे क्षेत्र नम्बर 2 बाट अत्याधिक बहुमतले जितेर आउनको लागि मैले टोल टोल, बस्ती बस्ती, गाउँ गाउँ चाहिँ जुन चाहिँ नि पालिका वडा सबै एक एक घर घर चाहिँ मैले परिचित छु र मलाई चाहिँ नि अब म जहाँसम्म लाग्छ मैले टिकट 100% पाउँछु, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले जित्न पर्यो।
टिकट पाउनेमा ढुक्क हो तपाईँ?
जित्ने उम्मेदवार भनेको त अब त्यहाँको जनताले मूल्याङ्कन गरिसकेका छन्।
डाक्टर तारा कुँवर मात्रै हो त्यहाँ जित्ने भने?
जित्नको लागि त समाजसेवा पनि गर्नु पर्ला, निष्कलङ्कित पनि हुनु पर्ला, हरेक कुराबाट चाहिँ सफल पनि हुनु पर्ला, किनभने भोलि गएर संसदमा आवाज पनि उठाउनु पर्ला, आत्मनिर्भर पनि त हुनु पर्ला, अनिखेरि जोस जाँगर पनि त हुनु पर्ला, क्षमता पनि त हुनु पर्ला। जस्तो म त प्रबल जनसेवाश्री प्राप्त राष्ट्रपतिबाट विभूषित मान्छे, किताब कम पढे पनि मैले चाहिँ मानव विद्यावारिधि डाक्टर पाइसकेको मान्छे, तपाईँको राज्य मन्त्री सरको महासङ्घको अध्यक्ष भएर 13 वर्षसम्म महासङ्घ देशव्यापी रूपमा हाँकेको मान्छे, 30-30 32वटा देशमा चाहिँ म गएर उच्च स्तरीय चाहिँ नि भ्रमण गरेर आएको मान्छे भनेपछि म चक्रपथ सफाइ अभियान मैले 11 वर्षसम्म साप्ताहिक रूपमा निरन्तर गरेको मान्छे, यत्रो यत्रो महत्त्वपूर्ण महाभूकम्प भयो, कोरोना महामारी भयो, विभिन्न आपद विपदमा चाहिँ देशलाई पर्दाखेरि यत्रो धुमधामले काम गरेको मान्छे, अनि म अयोग्य हुँला त, मभन्दा योग्य हुनलाई त आउनु पर्यो नि त त्यस्तो निष्कलङ्क क्षमतावान मान्छे आउनु पर्यो नि।
हो त, हो हो हो, होइन मेरो मेरो होइन, तर मेरो चिन्ता नि डाक्टर साहब, अब तपाईँ जतिको मान्छेलाई चाहिँ भोलि कुलमान र बालेनको भाग लाउँदाखेरि त्यहाँ चाहिँ उनीहरूको भाग लाग्यो भने तपाईँको के हुन्छ भने के मैले?
हजुर, म स्वार्थ लिएर आएको मान्छे होइन, म हुनुपर्छ भन्ने छैन, तर मभन्दा क्षमतावान मान्छे आउनु पर्यो। जबकि आफ्नै व्यवस्था पनि मिलाउन सकेका छैन, उनीहरूले पढेको बाउले लगानी गरेको पैसा चाहिँ नि ऋण तिरिसकेको छैन, भोलि बिहे गरेर चाहिँ नि।
हजुर नमस्ते, म मिडिया पत्रकार साथीहरूलाई आफ्नो आन्तरिक हृदयदेखि मुरी मुरी धन्यवाद दिन चाहन्छु।
आज राष्ट्रिय सभागृहमा हुनुहुन्छ, तपाईँहरू यहाँ उत्सवको लागि आउँदै हुनुहुन्छ कि भागबन्डाको लागि?
होइन, यस्तो चाहिँ के छ भन्नाले यस्तो टिका टिप्पणी हामी चाहिँ गर्न मिल्दैन, किनभने आज हाम्रो रेशम चौधरीजीको राष्ट्रिय स्वतन्त्र पार्टीमा आगमन जुन भएको छ नि त, अब अरू चाहिँ पहिलाको पुरानो दलको हैसियत र अहिलेको नयाँ जेनेरेसन जुन दलको हैसियतमा छ नि त, अहिले केही 3 करोड जनताले आशा र भरोसा गरेको निम्ति आज यहाँ चाहिँ जमघट भएको छ। हेर्नुहोस्, सबै अगाडि बढ्नको लागि जसरी भए तापनि पार्टी देशको लागि चाहिँ निकास र विकास दिनुपर्छ, त्यो निम्ति चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टी बढिरहेको छ अगाडि। हेर्नुहोस्,
अहिले जसरी विभिन्न ठाउँबाट तपाईँहरूले विभिन्न व्यक्तिहरू पार्टी प्रवेश गराइराख्नु भएको छ, रासपाको लागि स्वागत भए तापनि यो खतरा चाहिँ कतिको छ?
हेर्नुहोस् यस्तो छ यसमा एउटा हाम्रो जुन देशको एउटा बालेनजीको अब हामी हेरौँ, उहाँ चाहिँ एउटा इन्टरनेसनल ब्रान्ड व्यक्ति हुन्। यदि राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँलाई चाहिँ देशको प्रधानमन्त्री मान दिएको छ र अगाडि बढौँ, देश कसरी निकास पाउँछ, देश कसरी विकास पाउँछ। पहिलाको जमानाको गठबन्धन सरकारले 35 वर्ष देशको नेतृत्व गर्दै आएको खण्डमा अहिले चाहिँ देशमा यति भ्रष्टाचारी भएको कारणले गर्दा नयाँ जेनेरेसनमा अहिले जति पनि यो भिड भइरहेछ, जति पनि समावेश भइरहेछ, यो चाहिँ एउटा निकास र विकासको निम्ति चाहिँ भइरहेको छ मलाई लाग्छ। हेर्नुहोस्,
बालेन्द्र शाहलाई तपाईँहरूले अन्तर्राष्ट्रिय ब्रान्ड भन्नुभयो नि, उसो त रवि लामिछाने हामीले चलाएको गाडीमा जो जो चढ्न आउँछ आउँछ नत्र छुट्छ भनेको अनुसार मान्ने हो भने रवि लामिछानेले गाडीको गियर हान्न नसकेर बालेन्द्र शाहलाई गियर हान्न ल्याउनु लाग्नु भयो?
होइन, त्यसमा होइन, हाम्रो देशमा जति भ्रष्टाचार भयो हेर्नुहोस्, अब प्रदीप अधिकारीजीको हेर्नुहोस्, 12 अरबको घोटाला पोखरा एयरपोर्टको होइन, त्यो उहाँलाई चाहिँ फेरि 8 अरबमा लाएर झारेर अनि त्यसपछि 5 लाखमा उहाँलाई उन्मुक्ति दियो हाम्रो न्यायालयले। यो बेबुनियाद हो कि होइन र प्रमाण हुँदा हुँदा त्यस्ता व्यक्तिलाई चाहिँ उन्मुक्ति त दिन मिल्दैन नि। हेर्नुहोस्, बुझ्नुभयो? त्यो कारणले गर्दा अहिले यसमा हामी चाहिँ टिका टिप्पणी पार्टीको प्रति गर्न मिल्दैन। हेर्नुहोस् पत्रकार महोदय, किनभने अब यो चाहिँ देश नेपाल अधिराजभरि घन्टी योपालि बाज्छ बाज्छ र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको बस एउटा यो चाहिँ विकल्प छ देशको लागि। यसले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले विकास गर्छ, निकास गर्छ, योजना छ, भिजन छ, सबै राष्ट्रिय स्वतन्त्र पार्टीमा छ। हेर्नुहोस्,
भनेपछि पार्टीको विषयमा तपाईँले टिक्का टिप्पणी गर्न मिल्दैन भनेदेखि एमाले काङ्ग्रेस माओवादीलाई सराप्दा तपाईँहरू झोले भन्नुहुन्छ, राजसभाको चाहिँ तपाईँ को झोले हो कि होइन? टिप्पणी नै गर्न नमिल्ने भनेपछि।
होइन होइन, यसरी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको हुन त तपाईँको क्वेसन जाँच छ, त्यसलाई जाँचमा ल्याउनुपर्छ। र कुरा के छ भन्नाले टिका टिप्पणी गर्न यो खण्डमा मिल्दैन। र अहिले केपी ओली ल्या भन्छ नागढुङ्गाको सुरङ्ग मार्गको 3 करोडले जनताले आशा र भरोसा गरेछ, जुन बनेको चिजलाई त्यो अहिलेसम्म किन चाहिँ आखिरकारमा त्यो नागढुङ्गाको सुरङ्ग किन सञ्चालनमा आएको छैन र चाहिँ के हो त्यो कमिसनको लागि रुके हो? त्यहाँ 3 करोड जनता सुरङ्ग मार्गको चाहिँ मार्गमा चाहिँ सुरङ्ग मार्गको चाहिँ यात्रा गर्न आतुरी छ र चाहिँ आशा र भरोसा गरेको छ र अहिले कमिसनको प्रति त्यो चाहिँ रोक्का गरेको के कारणले रोक्का भएको छ, त्यस्तो मलाई लाग्छ। हेर्नुहोस्,
होइन, त्यो अरूमाथि भन्दा पनि तपाईँहरूमाथि आरोप लागेको छ नि, तपाईँले समानुपातिक सांसदमा पनि विभिन्न चर्चित व्यक्तिहरू ल्याउनु भयो, एउटै अर्को दाजुभाइ ल्याउनु भयो भन्ने पनि आरोप लागेको छ। तर भुइँ मान्छेलाई पनि रासपा होइन रहेछ, जो पैसावाला र चर्चित छ उनको लागि मात्रै रासपा रहेछ भन्ने आरोप लागेको छ।
होइन होइन होइन, कुनै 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 यस्तो ठाउँमा त्रुटि भएको होला, त्यो आफ्नो ठाउँमा छ।
त्यसमा त टिप्पणी नगर्ने भन्नुहुन्छ नि तपाईँ।
राष्ट्रिय स्वतन्त्र पार्टीमा जे समावेश भयो, जो समानुपातिकको कुरा जे उठेको छ, त्यसमा चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षज्यूले के भन्दै हुनुहुन्छ, हामी यसलाई त्रुटि भएको खण्डमा हामी सच्याउँछौँ र चाहिँ अहिले चाहिँ निर्वाचन आयोगले पनि चाहिँ 7 दिनको अल्टिमेटम दिएको त छ नि राष्ट्रिय स्वतन्त्र पार्टीलाई कि चाहिँ यो मत चाहिँ सच्याउनु भनेर चाहिँ दिएको छ नि त पत्रकारज्यू।
रासपालाई गल्ती गर्ने छुट छैन, रासपाले गल्ती गर्दैन भन्नुहुन्छ। तपाईँहरू जनताबाट अनेकौँ आक्रोश आइसक्दा पनि त्यो सच्याउने तयारी भइरहेको छैन। अब कसरी चाहिँ रासपा वैकल्पिक हो र नयाँ हो भनेर विश्वास गर्ने?
होइन, यस्तो छ, जस्तो मानव एउटा चाहिँ मलाई हजुरले पत्रकार महोदय मलाई एउटा 8 दिनको ट्रेनिङ दिँदाखेरि राजपा अन्सारी सरले पत्रकारिता गर्न सक्नुहुन्छ, तर एक्सपिरियन्स त छैन नि। एक्सपिरियन्स हाम्रो राजपा अन्सारी सरको त्यति छैन नि कि कुन पोजलाई हामी चाहिँ कुन हेडलाइनमा हामी चाहिँ के लेख्नु पर्यो कि भने हाम्रो पोज बिक्छ भनेर त्यो एक्सपिरियन्स हुनु पर्यो र त्यो खुबी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको छ कि कसरी हामी चाहिँ देशको निकास दिन्छौँ र कसरी हामी चाहिँ देशको विकास गर्छौँ र कसरी चाहिँ हामी चाहिँ भ्रष्टाचारीलाई चाहिँ रोक गर्छौँ। त्यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यो वाट छ, त्यो साहस छ। हेर्नुहोस्,
त्यो वाट छ भन्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीमा यो छ कि छैन? हिजो रासपालाई यहाँसम्म ल्याउनको लागि सुरुवाती दिनदेखि सङ्घर्ष गर्ने कार्यकर्ताले कुनै पनि पद पाएको छैन। जो आयातित नेताहरू भट्टाभट आइराख्दाखेरि चाहिँ कार्यकर्तामाथि अन्याय भएको हेर्ने निकाय छ कि छैन?
होइन, हेर्ने निकाय यसको बिल्कुलै छ हेर्ने निकाय, किनकि अब नयाँ जेनेरेसनबाट हाम्रो कुलमान घिसिङजीले चाहिँ प्रवेश गर्नुभयो र हाम्रो बालेन शाहज्यूले चाहिँ हाम्रो चाहिँ पार्टीमा चाहिँ प्रवेश गर्नुभयो। त्यो कारणले गर्दा भागबन्डामा यसो कसैको मन अलि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट कसैको चाहिँ मन नदुखोस् भनेर चाहिँ त्यसमा चाहिँ समावेश भएको हो। त्यसमा त्रुटि जुन छ नि त्यो चाहिँ अब त्रुटि पनि सच्याइन्छ र सही मार्गमा चाहिँ आउनुपर्छ, मलाई त्यस्तो लाग्छ होइन। किनकि समानुपातिक मत भनेको यस्तो निर्वाचन आयोगले जुन त्यो प्रमाणित गरेको मतलाई चाहिँ के अरे दुरुपयोगमा ल्याउन पाउँदैन, चाहे राष्ट्रिय स्वतन्त्र पार्टी होस् या कुनै पनि दल होस्, त्यसलाई चाहिँ सदुपयोगमा ल्याउन पाइन्छ, दुरुपयोगमा ल्याउन पाउँदैन। तर कुनै पनि कदाचित चाहिँ यस्तो हुन्छ कि कुनै बेलामा चाहिँ त्यो अब ल ठिकै छ, अब अलिअलि चाहिँ त्यसमा चाहिँ मिस्टेक जुन छ नि त्यो बुँदालाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई त सच्याइहाल्छ नि। हेर्नुहोस्,
सच्याउँछ भन्दा तपाईँहरू जसरी एमाले काङ्ग्रेसलाई नातावाद कृपावाद हाबी भयो भन्नुहुन्छ, अब भोलि रासपा अन्सारीले राजनीति गर्दाखेरि जति बेला सुरु गर्यो रासपामा यहाँ पुर्याउनको लागि ठुलो योगदान छ रासपा अन्सारीको। तर तपाईँको ठाउँमा भोलि बालेन या कुलमान ल्यायो भने, बालेन र कुलमान आयो भनेर हाम्रो आपत्ति पनि होइन, तर बालेन या कुलमानलाई तपाईँको क्षेत्रमा उम्मेदवारी उठायो भने तपाईँमाथि अन्याय हुन्छ कि रासपा पार्टीमाथिको एउटा इट्टा थप्ने काम हुन्छ?
होइन, मेन कुरा के छ, अब यो निकासको निम्ति हामी चाहिँ अगाडि कसरी यो प्रक्रिया बढ्छ, यदि त्यस्तो त्यो खण्डमा त्यस्तो कुरा आएको खण्डमा चाहिँ राजपा अन्सारी सरले हाम्रो 3 करोड जनताले जे आशा र भरोसा गरेको निम्ति राजपा अन्सारी सरले चाहिँ उहाँलाई चाहिँ हस्तान्तरण गरिदिनुहुन्छ, त्यो आफ्नो पद मैले दिइहाल्छु। किनभने कि चाहिँ हाम्रो चाहिँ खुसी नै त्यही हो कि हाम्रो चाहिँ विकास र निकास होस् को खण्डमा चाहिँ म चाहिँ आफ्नो चाहिँ के अरे मत चाहिँ उहाँले चाहिँ दिन पनि सक्छु र आफ्नो चाहिँ भूमिका निभाउनको निम्ति उहाँले पनि चाहिँ प्रदान पनि गर्न सक्छु म। मेरो मत यस्तो छ।
हस्, तपाईँको यो त्यागको सम्मानको साथ बिदा हुन्छु। नमस्कार।
ओके, नमस्ते।